मैले तपाईलाई प्रास के हो, कसरी पढ्ने, के पढ्ने, कस्ता बुक हुन्छन् हैन। तपाईँ अब बिस्तार अब सुरुमा हुनुहुन्छ हैन, पहिलोचोटि तपाईँले तयारी थाल्नु भएको छ, सुरुवात गर्नु भएको छ भने है, अब तपाईँले के बुझ्नु पर्यो भने तपाईँ यदि लाईसेन्स पढिरहनु भएको छ भने, लाईसेन्स पढिरहनु भएको छ, लाईसेन्स पढ्नु भएको छ, भर्खरै लाईसेन्स निकाल्नु भएको छ अथवा लाईसेन्सको तयारी गर्दा पनि असफल हुनुभयो भने भए तापनि तपाईँ प्रास प्राविधिक सहायक है, प्रास प्राविधिक सहायक जुन चाहिँ शिक्षा सेवा अन्तर्गत यो लोकसेवातर्फ हुन्छ है, लोकसेवा अन्तर्गत पाँचौँ तह, अब प्रदेश अन्तर्गत चाहिँ पाँचौँ तह हुन्छ हैन, अनि तपाईँको उसमा चाहिँ प्रथम श्रेणी अन्तर्गत रहन्छ, सङ्घ अन्तर्गत प्रास शिक्षा सेवा अन्तर्गत पाँचौँ तह, यो भनेको चाहिँ पाँचौँ तह, यसलाई हामी भन्छौँ सुब्बा सरह है, सुब्बा सरहको पद हो, सुब्बा सरहको पद। यो शिक्षा पढेकोले मात्र, शिक्षा सेवा अन्तर्गत भएकाले प्राविधिक सहायक यो अधिकृत लेभल भन्दा एक स्टेप तल, योभन्दा माथि अधिकृत लेभल हुन्छ छैटौँ सातौँ होइन, यो अधिकृत भन्दा तल्लो लेभलमा अधिकृतलाई के गर्ने त सहायक कामहरू गर्ने होइन, अधिकृतलाई सहयोग गर्ने काम चाहिँ प्रासको काम हुन्छ। कामको कुरा पनि भन्नुभएको छ, के काम गर्नुपर्छ भन्नुभयो। प्राविधिक सहायक भनेको चाहिँ अधिकृत लेभललाई, अधिकृतलाई अथवा शिक्षा अधिकृत होइन बिनी हुन्छन्, अब उहाँहरूलाई चाहिँ के गर्ने त सहयोग गर्ने होइन, सहायकको भूमिका चाहिँ खेल्ने पाँचौँ तहको र सुब्बा सरहको चाहिँ यो पद रहेको छ। अब यसमा लाईसेन्स चाहिँदैन, यो शिक्षक लाईसेन्स अथवा लाईसेन्स कुनै पनि लाईसेन्स चाहिँदैन, तर लाईसेन्स पढिरहनु भएको छ भने एकदमै हेल्पफुल हुन्छ। शिक्षा सेवा पढिरहनु भएको छ भने एकदमै हेल्पफुल हुन्छ। यसले लाईसेन्सलाई पनि तयारी हुन्छ, लाईसेन्स पनि भर्खरै निकाल्नु भएको छ, पढ्नु भएको छ भने त्यसको ज्ञान धेरै कुराहरू त टोटल्ली लगभग म्याक्सिमम मिल्छ है, शिक्षक सेवाको विषयवस्तु सबै मिल्छ। त्यसैले तपाईँले प्रास तयारी गर्न चाहिँ सक्नुहुन्छ है अधिकृत लेभल। फेरि यो सुब्बा अब लोकसेवातर्फ तपाईँलाई थाहा नै छ, आन्तरिक कार्य सम्पादन बढुवा हुन्छ, आन्तरिक हुन्छ, विभिन्न हुन्छ होइन। तपाईँ चाहिँ अधिकृत लेभलमा योग्यता छ भने अधिकृत सचिव उपसचिवसम्म पनि माथि लेभलमा पनि पुग्न सकियो योबाट है त। अब यहाँनिर यो कसले दिने भने शिक्षा पढेको हुनु पर्यो, अनिवार्य शिक्षा पढेको हुनु पर्यो है, शिक्षा पढेको हुनुपर्ने। अब शिक्षा पढेको 9-10 मा शिक्षा पढेको के सर भन्नु होला, फेरि 11-12 मा न्यूनतम भनेको चाहिँ 12 पास हो, 12 पासले दिन मिल्छ, 12 पासले दिन मिल्छ, तर शिक्षा संकाय 11-12 मा शिक्षा संकाय पढेको हुनुपर्छ न्यूनतम। अब योभन्दा माथिल्लो योग्यता छ भने पनि पाइयो है, माथिल्लो योग्यतामा चाहिँ तपाईँले माथिल्लो योग्यतामा शिक्षा पढेको छ भने पनि पाइयो, तर यसको लागि योग्यता भनेको 12 पास शिक्षा संकाय अथवा शिक्षा 1 इयर बिएड गरेको नै हुनुपर्छ है त। मार्क्स कति हुनुपर्छ डकुमेन्टमा भन्नुभएको छ, मार्क्स त आवश्यकता सामान्यतया 2 जिपी है, 2 जिपिए होला सायद है, 2 जिपिए नै होला, ग्रेड पोइन्ट एभरेज 2.0 जिपिए नै होला सायद है त। टोटल चाहिँ हुन्छ, त्यस्तो कुनै विषयमा यताउता भनेर चाहिँ त्यति हुँदैन, सामान्यतया 2 जिपिए चाहिँ हुन्छ है त। सबै विषयमा के भन्नु टोटल एभरेज, टोटल जिपिए भनेको टोटल एभरेज क्या, टोटल एग्रिगेट चाहिँ 2.0 चाहिँ भएको हुनुपर्छ हैन, न्यूनतम लगभग यो लोकसेवाले चाहिँ तोकेको कुरा हो, यो चाहिँ हुनुपर्छ। यो भयो साथीहरू है। अब यो प्रतिस्पर्धा कस्तो हुन्छ भन्ने पनि मनमा लाग्ला होला, प्रतिस्पर्धा एकदमै हाई हुन्छ हैन। तपाईँहरूलाई अहिले सबैभन्दा बढी अहिले मधेस प्रयासमा 27 जना समथिङ 27-26 जना खुलेको छ, यो भनेको एकदमै हाई हो, धेरै हो क्या सङ्ख्यामा है। प्रतिस्पर्धा धेरैले गर्छन् किनभने लाईसेन्स हुँदैन, लाईसेन्स चाहिँदैन यसलाई, शिक्षा पढेको जो कहिले पनि गर्छन्, तर यसमा सेवा सुविधा भनौँ न आकर्षण होइन, आकर्षण बढी छ, उत्प्रेरणा बढी छ कि है, लोकसेवातर्फ उत्प्रेरणा बढी छ। पछि योग्यता छ, ब्याचलर छ, माथि छ भने माथिल्लो लेभलमा कार्य सम्पादन हुन्छ। शिक्षक सेवा आयोगको भन्दा बढी आकर्षण चाहिँ लोकसेवामा त अब देखा चाहिँ पर्छ है। अब हेर्दाखेरि चाहिँ शिक्षक पेसालाई म आफै शिक्षक हो होइन, तैपनि के हुन्छ भने यो प्रासतर्फ चाहिँ के हुन्छ आकर्षण बढी छ है, अधिकृत लेभलतर्फ होइन, माथिल्लो लेभलमा जान सकिने भएकाले, तहगत बढो हुन सक्ने भएकाले आकर्षण बढी छ, सेवा सुविधा बढी छ। त्यही भएर चाहिँ तयारी चाहिँ धेरैजना साथीहरूले चाहिँ तयारी चाहिँ प्रास गरिरहेका हुन्छन्। मावि शिक्षक, माविको थायी शिक्षक 4-5 वर्ष छोडेर पनि प्रासमा चाहिँ गइरहेका हुन्छन्, किन त्यहाँको चाहिँ आकर्षण र उत्प्रेरणाको कारणले गर्दा त्यो हुन सक्छ है त। त्यसैले 27 जना यो मधेस प्रासमा खुलेको छ साथीहरू, एकदमै ठुलो सङ्ख्यामा हो। धेरैमा चाहिँ त्यहाँ महिला कोठा है, महिला कोटा, विभिन्न मधेसी महिला कोटा, आदिवासी, मुस्लिम महिला, विभिन्न जनजाति महिला भनेर खोलेको छ। महिला साथीहरूलाई एकदमै अपर्च्युनिटी छ। हेर्नुहोस् है, जुन जुन सेक्टरमा जहाँ जहाँ जुन जुन मिल्छ समावेशी कोटा एकजना भयो भने भर्नुहोस् है, अनिवार्य भर्नुहोस्, एकदमै के छ त अपर्च्युनिटी छ। यो जानकारी मैले गराएँ तपाईँहरूलाई, सोध्नु भएको थियो साथीले। ल ठिक छ। ल यो सँगसँगै अब तयारी क्लासको लागि भनेर अब आज र भोलिसम्म त्यो विशेष गरी त्यो सरस्वती पूजा विशेष भएर श्री पञ्चमी सरस्वती पूजा भएकोले, सरस्वती पूजा है, सरस्वती पूजा भएको कारणले गर्दा अथवा सरस्वती पूजाको अवसरमा मात्र 4000मा दुईटै पेपर जोडिन सक्नुहुन्छ है त। दुवै पत्र 4000मा जोडिन सक्नुहुन्छ आज र भोलिको लागि साथीहरूले मात्रै है त, आज र भोलिको लागि। ल यहाँ साथीले प्रश्न सोधिहाल्नुभयो, यो जानकारी गराए, पक्कै पनि तपाईँले केही जानकारी पाउनुभयो होला। प्रासको तयारी गर्दै गर्दा लगभग म्याक्सिमम शिक्षक सेवासँग मिल्छ, शिक्षक सेवाको तयारी पनि कन्टिन्यू हुन्छ है। अब शिक्षक सेवाका केही आइसिडीका कुराहरू, केही जिकेको के फरक पोइन्टहरू छ, केही जिके त मिल्छ होइन, आइक्यू कुराहरू छ, केही पर्सेन्ट चाहिँ डिफ्रेन्स छ, तर धेरै कुराहरू चाहिँ प्राससँग मिल्छ। यता पनि तयारी हुन्छ, दुवै तयारी दुवै हातमा लड्डु हुन्छ है त। ल इक्जाम कहिले हुन्छ भन्ने प्रश्नमा चाहिँ यो इक्जाम चाहिँ पछि तोक्छ है, मधेस प्रासको तोकेको छैन, पछि तोक्छ। ल अब म विषयवस्तुमा लागेँ साथीहरू, अब यो विषयवस्तुमा लागेँ है त। विषयवस्तुमा हामीले हिजो अनिवार्य तथा निशुल्क ऐन नियमावलीको सुरुवात गरिसकेका छौँ, जसको कहिले भयो त 2077 6 महिना 19 गते के भएको राजपत्रमा प्रकाशित भएको है त। हिजो यसो हेर्नु होला है साथीहरू, यसलाई यो डेट एकदमै सोधिरहेको हुन्छ, त्यसैले मैले यसलाई पुनः दोहोऱ्याएँ। ल अब हामी यो डे 2मा यो अनिवार्य तथा निशुल्क ऐनको डे 2 हेर्नु होला, त यसलाई डे 1 नै मानौँ है त। त्यो माथिको आधा भाग चाहिँ हेर्नु होला साथीहरू है त, अर्को भिडियोबाट हेर्नु होला। हिजो हामीले कहाँसम्म पढेका थियौँ अथवा कहाँसम्म चाहिँ विषयवस्तुलाई जोडेका थियौँ भन्नुहोस् त, कसलाई के थाहा छ भन्नुहोस् त। ल हिजो कहाँसम्म पढ्यौँ त हामीले? साक्षरता कार्यक्रम, साक्षरताका प्रकार पढ्यौँ। गण्डकी प्रास हुन्छ कि हुन्न भन्नुभएको छ। गण्डकी प्रासको अब इक्जाम आउन लागिसक्यो, गण्डकी प्रास भनेर चाहिँ पढाउन सकिन्न, अब अर्को वर्षको लागि पढाइन्छ। कहाँसम्म पढायो? ए ल एल्मिकाजीले लेख्नु भएको छ साक्षरताका प्रकार भन्नुभएको छ। हो, साक्षरता प्रकारसम्म पढेका रहेछौँ है त। ल साक्षरताका प्रकार, ल साक्षरताका प्रकार कति? थोरै लेखेँ है त। साक्षरताका प्रकार कति भन्नुहोस् त? प्रकार तीनवटा। ती तीनवटा के के? तीनवटा के के थिए? साक्षरता प्रकार तीनवटा, तीनवटा के के थिए? साप भनेर, साप, साबाट साक्षर, साबाट साप है त। सा सा आप, सा आप भनेर सम्झिनु होला, साप भनेर सम्झिने, प्राविधिक सहायक साप भनेर सम्झिने होइन। 1 2 3। सा भनेको चाहिँ सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्रबाट थोरै रिकल गराए है, थोरै यो मात्र भेरी इम्पोर्टेन्ट छ। सामुदायिक सिकाइ केन्द्र सञ्चालन गरेर, सामुदायिक सिकाइ केन्द्र सञ्चालन गरी गर्न सकिने होइन। अनि आ भनेको चाहिँ आधारभूत प्रौढ शिक्षा, आधारभूत प्रौढ शिक्षा सञ्चालन गरेर पनि गर्न सकिने। प भनेको चाहिँ परम्परागत तथा अनौपचारिक वा अन्य अनौपचारिक शिक्षा भनेर लेखौँ है त। तथा अन्य पनि छन्, विशेष गरी साप भनेर यी तिनवटा चाहिँ सम्झिनु होला। अब यसको चाहिँ यो साक्षरता कार्यक्रम निरक्षर व्यक्तिलाई आफ्नो स्थानीय तह क्षेत्रभित्र रहेका निरक्षर व्यक्तिहरूलाई साक्षर बनाउने होइन, साक्षर बनाउने काम कसको, जिम्मेवारी कसको भन्नुहोस् त? आफ्नो स्थानीय क्षेत्रभित्र रहेका निरक्षर व्यक्तिलाई साक्षर बनाउने है, साक्षर बनाउने काम कसको, कसको, कुन तहको? स्थानीय तहको है त। अनि प्रमाणपत्र निरक्षर व्यक्तिलाई साक्षर भएको प्रमाणपत्र प्रदान गर्ने पनि कसको? स्थानीय तहको है। यो हिजो हामीले पढिसकेका छौँ, आज अन्य विषयवस्तुमा जानेछौँ है त।
ल ल, अब एकदमै इम्पोर्टेन्ट पोइन्टलाई हामी अगाडि बढ्नेछौँ। यो सार्वजनिक विद्यालयमा यो पनि सोधेको प्रश्न है, यो इक्जाममा सोधेको छ। सार्वजनिक विद्यालयले लिन नपाउने कुन कुन शीर्षकमा शुल्क लिन नपाउँदैन भनेर सोधिरहेको हुन्छ है। सार्वजनिक विद्यालयले शुल्क लिन नपाउने शीर्षकहरू कुन शीर्षकमा चाहिँ लिन पाउँदैन त? निशुल्क भन्ने कुरा छ नि हैन, के अरे निशुल्क भन्ने कुरालाई अब शुल्क लिन त पाएन हैन, शुल्क लिन नपाउने त लिनु हुँदैन, लिनु हुँदैन अथवा लिन नपाउने भनेर चाहिँ विभिन्न शीर्षकहरू तोकेका छन्। अब जसमा विशेष पोइन्टमा चाहिँ अब विद्यार्थीको भर्ना शुल्क, यसले के भन्छ, विद्यार्थीको भर्ना शुल्क लिन पाउँदैन, विद्यार्थी भर्ना शुल्क, विद्यार्थी भर्ना शुल्क यो चाहिँ लिन पाएन है त। अनि अर्को के छ, मासिक, यो अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीले जोडेको कुरा है त, मासिक पढाइ शुल्क यो पनि लिन नपाउने। अनि परीक्षा शुल्क, फेरि मनमा लाग्यो होला त्यो त सबै लिन्छन् नि सर स्कुलले भनेर भन्नु होला, अब त्यो व्यावहारिक कुरा फरक छ, तर भन्ने कुरा चाहिँ यस्तो छ है त। पाठ्यपुस्तक, पाठ्यपुस्तक बापत, पाठ्यपुस्तक बापत रकम भनेर लेखौँ, बापत रकम। अब यो पाठ्यपुस्तक बापतको रकम नेपाल सरकारले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नेपाल सरकारले के गर्छ, स्थानीय तहमा पठाउँछ र स्थानीय तहले शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगावै के गर्छ त, विद्यालयलाई चाहिँ, सम्बन्धित विद्यालयलाई चाहिँ रकम हस्तान्तरण गर्छ र विद्यालयले चाहिँ निःशुल्क रूपमा आधारभूत तथा माध्यमिक शिक्षाका पाठ्यपुस्तकहरू चाहिँ वितरण गर्नुपर्ने हुन्छ। ल, यी चारवटा शीर्षकमा तपाईँको शुल्क लिन पाउँदैन सार्वजनिक विद्यालय। सार्वजनिक विद्यालयले यी चारवटा शीर्षकमा चाहिँ शुल्क लिन पाउने व्यवस्था छैन है त। पाठ्यपुस्तक, परीक्षा शुल्क, मासिक पढाइ, विद्यार्थी भर्ना शुल्क, ठिक छ। यी उल्लेख गरेका पोइन्ट नै हुन् है। योभन्दा अरू कुनै पोइन्टहरू होइन, ट्युसन फी यता फ्री भनेर सोधिन सक्छ, त्यो पर्दैन। विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक बाबत रकम, यो चाहिँ सार्वजनिक विद्यालयले शुल्क लिन नहुने, अब लिन नपाइने चाहिँ उल्लेख गरेको छ है त। ठिक छ। ल, अब अर्को एकदमै महत्त्वपूर्ण पोइन्ट, हामीले हिजो विशेष अधिकार पाउने कुराहरू, अपाङ्गताका कुराहरू पनि जोड्यौँ, कसरी पाउने, के पाउने भन्ने होइन। ठिक छ। त्यो अन्तर्गत एकदमै महत्त्वपूर्ण अपाङ्गता भएका बालबालिकालाई अपाङ्गता भएका बालबालिकालाई के के दिने त, के के दिने भन्नुहोस् त। बालबालिकालाई पोइन्ट गर्नु होला, छात्रवृत्ति पनि दिनु पर्यो है, छात्रवृत्तिको पनि व्यवस्थापन गर्ने, अनि दिवा खाजा पनि, अनि दिवा खाजा सँगसँगै के को पनि व्यवस्थापन गर्ने, विद्यालय पोसाक है, विद्यालय पोसाक लगायतका अन्य आधारभूत कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने है त। के गर्ने त, सुविधा दिनुपर्ने लगायत अन्य आधारभूत सुविधा दिनुपर्ने अथवा पाउने अपाङ्गता भएका बालबालिकालाई के भनेर जोडेको छ हेर्नुहोस् त, छात्रवृत्ति सहित दिवा खाजा, विद्यालय पोसाक, यो तिनवटा पोइन्ट सम्झिनु होला है त। एकैछिन, यो तिनवटा पोइन्ट चाहिँ सम्झिनु होला। छात्रवृत्ति, दिवा खाजा, विद्यालय पोसाक लगायत अन्य आधारभूत सेवा सुविधा पनि दिन पाइयो, तर यो चाहिँ तिनवटा पोइन्ट चाहिँ अप्सनमा हुन सक्छ है त। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले अपाङ्गता भएका बालबालिकालाई होइन कस्ता सेवा सुविधाहरू प्रदान गर्ने भनेर उल्लेख गरेको छ भनेर छात्रवृत्ति, दिवा खाजा, विद्यालय पोसाक, माथिका सबै भन्न सक्छ, अथवा यसमा चाहिँ कुनै कुन पर्दैन भनेर पनि सोधिन सक्छ होइन, ती कुराहरू चाहिँ जोडिन सक्छ। ल, के भयो? अनि अर्को चाहिँ हामीले विशेष अधिकार अथवा विशेष अवसर प्रदान गर्ने भनेर ऐनमा पनि पढेका थियौँ। त्यो अन्तर्गत रहेर हेर्नुहोस् है, यो सबै गर्ने स्थानीय तहले विशेष अधिकार है, विशेष अवसर, विशेष अवसर भनेर पोइन्ट गर। यो विशेष अवसर, यो पनि एउटा एक खालको विशेष अवसर नै हो हैन, विशेष अधिकार दिएको हो, विशेष अवसर दिएको हो, स्थानीय तहले व्यवस्थापन गर्ने पर्ने कुरा हो हैन। अनि अर्को के छ भने हेर्नुहोस् है, त्यो जस्तै शहीद बेपत्ता पारिएका, शहीद बेपत्ता पारिएका या घाइते, घाइते है, घाइते तथा अपाङ्गता भएका छोराछोरीलाई आधारभूत तहसम्म के के दिन मिल्ने त? आधारभूत तहसम्म विद्यालय शिक्षामा दिवा खाजा है, यसो पोइन्ट गरौँ, सम्झिन सजिलो हुन्छ। दिवा खाजा, अनि अरू के त? दिवा खाजा, पोसाक, अनि यहाँनिर स्टेसनरी लगायत आवश्यकता अनुसारको विशेष अवसर प्रदान गर्ने, आवश्यक प्रदान गर्ने भन्ने कुरा छ है त। लगायत अनि अर्को पनि छ, आवासीय विद्यालय यदि आवश्यक परेको खण्डमा आवासीय सुविधा पनि व्यवस्था गर्ने, आवासीय है त, आवासीय सुविधाको त्यसै व्यवस्थापन गर्ने सुविधाको स्थानीय तहले यो गर्ने काम कसको हो त? स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने, प्रदान गर्नुपर्ने हैन, गर्नुपर्ने। अहिले अन्तिममा हामी क्वेसन एन्सर गर्छौँ है साथीहरू, राम्रोसँग पढ्नु होला, राम्रोसँग पोइन्ट गर्नु होला। शहीद बेपत्ता, शहीद अथवा बेपत्ता पारिएका होइन, घाइते तथा अपाङ्गता भएका होइन, त्यस्तो अब अपाङ्गता भएका छन्, घाइते छन् होइन, शहीद बेपत्ता छन्, पारिएका छन्, हो त्यस्ता अपाङ्गता भएका होइन छोराछोरी, ती व्यक्तिका छोराछोरीलाई हो साथीहरू है त, भएका छोराछोरीलाई आधारभूत तहसम्म विद्यालय शिक्षामा के के दिने? दिवा खाजा पनि दिने, पोसाक पनि दिने, स्टेसनरी पनि दिने र आवश्यक परेको खण्डमा आवश्यक आवासीय है, आवासीय भयो यहाँ आवासीय छ, आवासीय सुविधाको भनेको चाहिँ खाना बस्न सहितको सुविधाको चाहिँ के गर्न सकिने, स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने अथवा स्थानीय तहले यसको चाहिँ उपलब्ध गराउनु पर्ने, व्यवस्थापन गर्नुपर्ने, यो जिम्मेवारी कसको त? स्थानीय तहको। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल, यसमा बुझ्नुभयो? क्लियर हुनुहुन्छ यसमा? यो दुईटा पोइन्ट हेर्नुहोस् त, अपाङ्गता भएका बालबालिकालाई छात्रवृत्ति, दिवाखाजा, विद्यालय पोसाक, अनि यहाँनिर दिवाखाजा, पोसाक, स्टेसनरी आवश्यक सुविधा चाहिँ शहीद बेपत्ता पारिएका तथा अपाङ्गता भएका बालबालिका के अरे का छोराछोरीलाई दिने व्यवस्था कुराहरू यो उल्लेख गरेको छ। ठिक छ, ल ल हिजो हामीले एउटा पोइन्ट जोडेका थियौँ, हिजो होइन अस्ति, हिजो होइन, यो शैक्षिक विवरण उपलब्ध गराउने भन्ने पोइन्टमा पढेका थियौँ नि साथीहरू है। पोइन्टमा के लेखेका थियौँ भने यो स्थानीय तहले विभिन्न बालबालिका जस्तै मातृभाषी बालबालिका कस्ता कति छन् होइन, तपाईँको मातृभाषी बालबालिका भयो, अनि तपाईँको दलित बालबालिका भयो, अपाङ्गता भएका बालबालिका भयो, विभिन्न होइन जस्तै कि घाइते अपाङ्ग के अरे द्वन्द्व पीडित त्यस्ता घाइते उनीहरूका छोराछोरीको बालबालिकाहरूको भयो, यी सम्पूर्णको जानकारी अथवा अद्यावधि गर्नुपर्ने होइन, प्रत्येक वर्ष अद्यावधि गर्नुपर्ने जिम्मेवारी कसको त? स्थानीय तहको हो। यहाँनिर एउटा पोइन्ट तपाईँलाई मैले हिजो पनि भने जस्तो लाग्यो, स्थानीय तहले है त विभिन्न बालबालिका, हिजोको हेर्नु होला, विभिन्न बालबालिका भन्नाले विभिन्न बालबालिकाको अथवा नागरिकको है विभिन्न नागरिकको भनेर लेख, नागरिक तथा बालबालिका, विद्यालय शिक्षाका बालबालिका बालबालिकाको विवरण आफ्नो क्षेत्रभित्र रहेका हैन, स्थानीय तहले विभिन्न नागरिक तथा बालबालिकाको विवरण, बालबालिकालाई है विवरण शैक्षिक सत्रको एक महिनाभित्र के गर्नुपर्ने? अद्यावधिक गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने है त, अद्यावधिक गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने भनेको चाहिँ त्यसमा अब कति छन् के छन् भन्ने खालका विभिन्न बालबालिका भनेपछि बुझिहाल्नुहुन्छ। निरक्षर नागरिक कति छन् होइन, बालबालिका तथा नागरिक, निरक्षर नागरिक कति छन् होइन, अपाङ्गता प्रकृति भएका बालबालिका कति छन् होइन। ल पोइन्ट मैले गरिदिएँ ल, निरक्षर हिजो पनि लेखाएको छु, निरक्षर नागरिक कस्ता त, निरक्षर नागरिक है, अपाङ्गता भएका बालबालिका, अपाङ्गता भएका बालबालिका कति छन् होइन, यिनीहरूको विवरण अद्यावधि गराउनु पर्यो। त्यसै गरी विभिन्न प्रतिकूलात्मक कारणले चाहिँ विद्यालय जान नसकेका है, विभिन्न भौगोलिक हुनसक्छ, आर्थिक हुनसक्छ, शारीरिक तथा मानसिक विभिन्न कारणले होइन विद्यालय जान नसकेका, विभिन्न कारणले विद्यालय जान नसकेका, विद्यालय जान नसकेका बालबालिका, नसकेका बालबालिका भइहाल्यो होइन। त्यसै गरी के त दलित बालबालिका, दलित बालबालिका अनि अभिभावक नखुलेका होइन, अभिभावक पहिचान नभएका, अभिभावक यदि पहिचान छैन भने शिक्षा दिनुपर्ने, आधारभूत शिक्षा पुरा गर्नुपर्ने, गराउनु पर्ने, यो सबै जिम्मेवारी स्थानीय तहलाई रहेको छ होइन। पहिचान नभएका, पहिचान नभएका बालबालिका, अरू के त है, अथवा पहिचान नभएका अथवा पत्ता नलागेका बालबालिका होइन। माथि अब शहीद बेपत्ता भनेर, शहीद बेपत्ता बालबालिका है, शहीद बेपत्ता बालबालिका, बिचैमा छोडेका अथवा विद्यालय अवसर नपाएका, विद्यालय शिक्षाको अवसर नपाएका वा बिचैमा छोडेका, बिचैमा छोडेका बालबालिका। ऐनमा के पनि लेखेको छ, मातृभाषी बालबालिका होइन, मातृभाषी हो। यिनीहरूको विवरण चाहिँ स्थानीय तहले एक महिनाभित्र, शैक्षिक सत्रको एक महिनाभित्र के गरिसक्नुपर्छ, अद्यावधि गराइसक्नु पर्ने हुन्छ। ठिक छ, ठिक छ, क्लियर हुनुहुन्छ नि? यसमा क्लियर हुनुहुन्छ साथीहरू? ल, फर्स्ट पेपर र सेकेन्ड पत्रको एकै दिन इक्जाम हुन्छ है, त्यही भएर हामीले कडा तयारी गर्नुपर्छ। फर्स्ट र सेकेन्डको इक्जाम एकै दिन, फर्स्ट र सेकेन्डको एकदमै एकै दिन इक्जाम हुन्छ, आधा एक घन्टाको समयमा एकै दिन इक्जाम हुन्छ, सकेसम्म एकै दिन, नत्र पहिलो दिन र दोस्रो दिन गर्छ है, सकेसम्म एकै दिन चाहिँ हुने तोक्ने गर्छ। त्यसैले कडा मेहनत चाहिँ गर्नुपर्छ। दुइटै इक्जाम फर्स्ट र सेकेन्ड एकै दिन हुन्छ। ल, तपाईँलाई यहाँबाट प्रश्न कसरी सोधिन सक्छ भने होइन, कस्ता प्रकारका बालबालिकाको स्थानीय तहले शैक्षिक सत्रको एक महिनाभित्रै विवरण अद्यावधिक गराउनु पर्ने हुन्छ भनेर पनि दिन सक्छ होइन। अथवा निरक्षर, अपाङ्गता होइन, यस्ता दलित बालबालिकाहरूको विवरण कसले अद्यावधि गराउनु पर्ने जिम्मेवारी रहेको छ भनेर सोधिन सक्छ। यो जिम्मेवारी कसको त? स्थानीय तहको है, विद्यालयको होइन। यो यसरी प्रश्न सोधेको छ, यसरी सोधेको छ, के अरे यो यस्ता बालबालिकाको विवरण अद्यावधि गराउनु पर्ने जिम्मेवारी कसको हो भनेर सोधेको छ। कसको त? स्थानीय तहको, विद्यालय होइन, विद्यालय व्यवस्थापन समितिको होइन, कसको त? स्थानीय तहको। कहिले गर्नुपर्ने?
शैक्षिक सत्रको एक महिनाभित्र, शैक्षिक सत्र सुरु भएको एक महिनाभित्र चाहिँ गराइसक्नु पर्ने हुन्छ। ल, विवरण अद्यावधिक गराउनु। ल, यसमा क्लियर हुनुहुन्छ भने अर्को पोइन्टमा जाऊँ हामी, छात्रवृत्ति व्यवस्थापन सम्बन्धमा। छात्रवृत्ति व्यवस्थापन सम्बन्धमा है त, छात्रवृत्ति व्यवस्थापन, छात्रवृत्ति व्यवस्थापन। अब यो अनिवार्य तथा निशुल्क अन्तर्गत, यो नियमावली अन्तर्गत यो छात्रवृत्ति व्यवस्थापन समिति तयार गरेको छ एउटा। त्यो समितिमा कतिजना हुन्छन् साथीहरू भन्नुहोस् त ल, समितिमा कतिजना हुन्छन्? यो समितिमा कतिजना? स्थानीय पालिकाले हैन, स्थानीय अन्तर्गत स्थानीय तहले चाहिँ के गर्छ भने एउटा व्यवस्था यो छात्रवृत्ति व्यवस्थापनका लागि हैन, जस्तै निजी विद्यालयका जुन चाहिँ 10%, 12%, 15% भनेको छ यो ऐनले, नियमावली अनुसार, शिक्षा नियमावली अनुसार त तपाईँको 10% भनेको छ, तिनीहरूको व्यवस्थापन लगायत स्थानीय तहले उपलब्ध गराउने छात्रवृत्तिको व्यवस्थापन, यी समितिका कुराहरू होइन, त्यो भनौँ न तपाईँको अनुगमन गर्ने, प्रदान गर्ने, हेर्ने होइन, त्यसको प्रतिवेदन तयार गर्ने जस्ता विविध कुराहरूको लागि एउटा समिति तयार पारिन्छ। कतिजना? खै अरू साथीहरूले कमेन्ट नै छैन त। ल, इल्मिकाजीले 5जना भन्नुभयो, गिर्जाजीले चाहिँ 3जना भन्नुभयो, अरू साथीहरू खै कतिजना हुन्छन् छात्रवृत्ति व्यवस्थापन समितिमा? कतिजना? 5जना कि 3जना? अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार शिक्षा नियमावली 3जना भन्थ्यो होइन, विद्यालय 3जना कि 5जना? 5जना। ल, यसमा चाहिँ 5जना है, यसमा 5जना, यसमा 5जना साथीहरू। यसले के भन्छ? 5जनाको समिति तयार गर है, 5जनाको समिति। अब यो 5जनामा को को हुन्छ भन्दा है, यो एकदमै सोधिरहेको प्रश्न, अध्यक्ष को हुने? ल भन्नुहोस् त, अध्यक्ष को हुने? पालिकाको स्थानीय तहको अध्यक्ष वा प्रमुख हुने है, स्थानीय सम्बन्धित स्थानीय तहको पालिका अध्यक्ष अथवा प्रमुख हुने है त, अध्यक्ष वा प्रमुख हुने। ठिक छ। यो छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुने त? स्थानीय तहको गाउँपालिका छ भने गाउँपालिका अध्यक्ष, यदि नगरपालिका छ भने नगर प्रमुख हुने भयो है त। अब अरू चाहिँ को को हुन्छन् त भनेर ल यहाँनिर दुईजना सदस्य हेरौँ है त। दुईजना सदस्य मनोनित हुन्छन्। यी दुईजना सदस्य के हुन्छन् त? मनोनित हुन्छन्। मनोनित। त्यसै दुईजना मनोनित कस्ता हुन्छन् भन्दा जुन चाहिँ स्थानीय तहका वडा अध्यक्ष वा वडाले चाहिँ मनोनयन गरेर पठाएका होइन, वडा सदस्य अन्तर्गत स्थानीय तहका कार्यपालिकाले मनोनयन गरेका है त, वडा अध्यक्ष वा सदस्यहरूबाट कार्यपालिकाले है, कार्यपालिकाले के गरेका त? मनोनयन गरेका, मनोनित गरेका है, मनोनित गरेका हुन्छन्। कतिजना? एकजना महिला सहित है, यो दुईजनामा एकजना महिला सहित, यहाँनिर एकजना महिला सहित भनेर लेख्नु होला है त। एकजना महिला सहित दुईजना चाहिँ पठाउने गर्छ, मनोनित गर्छ। को हुन्छन् भने वडा अध्यक्ष वा सदस्यहरूबाट स्थानीय कार्यपालिकाले चाहिँ मनोनित गरेका चाहिँ दुईजना मनोनित हुन्छन्, एकजना अध्यक्ष भयो, तीनजना भयो होइन। अनि अर्को को हुन्छ भन्दा स्थानीय तहको अर्को एकजना सदस्य अर्को को हुने गर्छ? प्रशासकीय अधिकृत को हुन्छ त? सरी, प्रशासकीय अधिकृत चाहिँ यसको भन्दा पनि तपाईँको अर्को एकजना मनोनित पनि हुन्छ है, एकजना अर्को मनोनयन पनि हुन्छ, तीनजना मनोनित हुन्छ, तीनजना मनोनित हुन्छ। पहिला मनोनितको लेखामा है त, एकजना मनोनित पनि अर्को पनि हुन्छ, मनोनित एकजना अर्को मनोनित हुन्छ। यो मनोनित भनेको अर्को चाहिँ कुन भन्दा तीनजना मनोनित है त। अर्को चाहिँ दलित वा दलित वा अपाङ्गता मानव सेवा क्षेत्रमा काम गरेको, क्षेत्रमा काम गरेको व्यक्ति है त, काम गरेको सङ्घ संस्थाबाट है, काम गरेको सङ्घ संस्थाबाट स्थानीय कार्यपालिकाले तोकेको, स्थानीय कार्यपालिकाले तोकेको अर्थात् मनोनित गरेको। ठिक छ। यसरी तीनजना मनोनित है, तीनजना के भयो त मनोनित, जम्मा तीनजना मनोनित सदस्य कति हुने रहेछन्? तीनजना है, तीनजना मनोनित, एकजना महिला सहित, एकजना अनिवार्य महिला, दुईजना चाहिँ वडाध्यक्ष अध्यक्ष सदस्यहरूबाट कार्यपालिका, अनि एकजना मनोनित चाहिँ दलित वा अपाङ्गता मानव सेवा क्षेत्रमा काम गरेको सङ्घ संस्थाबाट स्थानीय कार्यपालिकाले तोकेको एकजना व्यक्ति हुनुपर्ने। अब यसको सदस्य सचिव को हुन्छ त? सदस्य सचिव को हुन्छ साथीहरू? ल भन्नुहोस् त। शिक्षा अधिकृत हुन्छ कि प्रशासक अधिकृत हुन्छ? मेरो सबभन्दा गाह्रो टपिक, जति पढे जति पढे पनि दिमागमा बस्दैन भन्नुभयो। अब यो शिक्षा ऐन नियमावलीका कुराहरू यस्तै हुन् क्या साथीहरू है। अब ऐन नियमावलीको कुराहरू तपाईँले त्यसरी सोच्नुभयो, त्यसरी पढ्न लाग्नुभयो भने त हुँदै हुँदैन है। एकचोटि लेख्दै पढ्दै लेख्दै पढ्दै जानुभयो भने भइहाल्छ क्या। यो ऐन नियम भनेको त जिके जस्तै हो नि, निरन्तर अभ्यास गरिराख्यो, निरन्तर रिकल गरिराख्यो भने चाहिँ हुन्छ। हल्का यसो बुझेर आफ्नो तरिकाले सम्झिने गर्नुपर्छ है, घोक्ने होइन, यसो सम्झिने बुझ्ने त हो नि। ए विद्या यो छात्रवृत्ति व्यवस्थामा 5 जना आउनेछन्, ए एकजना त त्यही अध्यक्ष हुँदो रहेछ होइन, अर्को एकजना चाहिँ यसरी हुँदो रहेछ, दुईजना यसरी हुँदो रहेछन्, यसो सम्झिने हो कि है। यसो लेख्दै केरपेन केरपेन गर्दै जाने हो, नोट बनाउँदै जाने हो भने सम्झिन्छ, त्यस्तो गाह्रो हुँदैन। अब सदस्य सचिव को हुने? छात्रवृत्ति व्यवस्थापन समितिको, छात्रवृत्ति व्यवस्थापन भनेको छात्रवृत्ति दिने हो, पैसा दिने हो नि त होइन, पैसा पनि दिने हो। पैसाको काम सबै फेरि शिक्षा सेवालाई त्यस्तो छ कि शिक्षा सेवामा अझ यो प्राविधिक सहायक शिक्षा अधिकृतमा डाइरेक्ट पैसा त आउँदैन, त्यो त प्रशासन क्षेत्रबाट आउँछ हो। त्यसैले प्रशासकीय अधिकृतको रूपमा सदस्य सचिव रहने गर्दछन् है त। सदस्य सचिव यहाँनिर शिक्षा अधिकृत अथवा वि.नि हुँदैन, यो को हुन्छन् त? प्रमुख प्रशासकीय अधिकृत, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुने, प्रशासकीय अधिकृत चाहिँ हुने है त। स्थानीय सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, भेरी इम्पोर्टेन्ट है। अध्यक्ष र सदस्य सचिव प्राय सोधिरहेको। अब तपाईँलाई प्रश्न सोधिन सक्छ, मनोनित कतिजना? 3 जना। महिला कतिजना हुनुपर्ने? अनिवार्य महिला कतिजना हुनुपर्ने? टिममा कतिजना महिला हुनुपर्ने ल भन्नुहोस्? एकजना हो, एकदम एकजना महिला, एकजना मनोनित महिला चाहिँ एकजना हुनुपर्ने, कम्तीमा एकजना है त। सदस्य सचिव प्रमुख प्रशासकीय सचिव भयो। अब यो चाहिँ जो छ त्यही हुन्छ, सदस्य जो छ त्यही हुन्छ, यी तीनजना चाहिँ मनोनित हुने भए। ठिक छ। ल अब यो मनोनित तीनजना, मनोनितको कार्यकाल भनेको चाहिँ 2 वर्ष है। मनोनितको कार्यकाल 2 वर्षको लागि हुन्छ। फेरि कार्यपालिकाले मनोनित गर्छ होइन। अनि यसको बैठक बस्नुपर्ने भनेको चाहिँ बैठक चाहिँ यो कम्तीमा वर्षको 2 पटक है, वर्षको कम्तीमा 2 पटक बस्नुपर्ने, वर्षको कम्तीमा 2 पटक चाहिँ बस्नुपर्ने। मनोनित कार्यकाल चाहिँ, मनोनितको कार्यकाल चाहिँ 2 वर्ष है त। अरू चाहिँ पदेन भए, यो अध्यक्ष अब जो अध्यक्ष आउँछ त्यही हुन्छ, सदस्य सचिव चाहिँ जुन प्रशासकीय रूपमा अधिकृत आउँछ त्यो चाहिँ त्यही हुने, पदेन भए, अरू चाहिँ 3 जना मनोनित भए। ठिक छ। ल यहाँसम्म केही छ नबुझेको कुराहरू केही छ भने भन्नुहोस्, नबुझेको कुरा केही छ भने भन्नुहोस्। हामी लेख्नुपर्ने, बुझ्नुपर्ने, पढाउनु पर्ने कुराहरू लगभग यही कुराहरू। ल अब यो व्यवस्थापन यो छात्रवृत्ति व्यवस्थापन समितिको काम के हो त भन्दा छात्रवृत्ति व्यवस्थापन गरेर उपलब्ध गराउने भयो। अनि उपलब्ध गराइसकेपछि त्यो सम्बन्धी सहीले पाए पाएन, कसरी गइरहेको छ, के छ कस्तो छ भनेर अनुगमन गर्ने भयो हैन, शिक्षामा गुणस्तर सुधारका लागि कार्यहरू गर्ने भयो है, नियमन गर्ने हैन, ती कामहरू चाहिँ गर्ने भयो। ठिक छ। अब कसलाई दिने त, कस्ता बालबालिकालाई दिने भनेर ती बालबालिकाको पहिचान गर्ने हैन, छनौट गर्ने है, न्यायोचित व्यवहार गर्ने, अनुगमन गर्ने है, अनि विवरण उपलब्ध गराउने। ठिक छ। यी कामहरू चाहिँ यो छात्रवृत्ति व्यवस्थापन समितिको हुन्छ हैन। छात्रवृत्ति व्यवस्थापन समितिमा 5 जना। ठिक छ, यो सम्झिनु होला है, भेरी भेरी इम्पोर्टेन्ट यो भिआइपी। ल, त्यसमा क्लियर हुनुहुन्छ भने अर्को पोइन्टमा छ। अब हामी चाहिँ परिच्छेद नम्बर 4 मा वैकल्पिक शिक्षा सम्बन्धी हैन, परिच्छेद नम्बर 4 मा के छ? परिच्छेद नम्बर 4 मा नियम नम्बर 13 मा के छ त? वैकल्पिक शिक्षा सम्बन्धी, वैकल्पिक शिक्षा सम्बन्धी शिक्षाको बारेमा, वैकल्पिक शिक्षा तथा अनौपचारिक शिक्षाको बारेमा है त। र अनौपचारिक शिक्षा यो यसमा चाहिँ यो त 13 मा चाहिँ वैकल्पिक शिक्षा नै हो। परिच्छेद नम्बर 4 मा चाहिँ वैकल्पिक तथा अनौपचारिक शिक्षाको बारेमा छ, अनौपचारिक शिक्षाको बारेमा। ठिक छ। नियम नम्बर 13 मा चाहिँ वैकल्पिक शिक्षाको बारेमा उल्लेखित गरेको छ। अब यो वैकल्पिक शिक्षा व्यवस्थापन गर्ने काम पनि होइन, वैकल्पिक शिक्षा भनेर तपाईँ स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारमा पनि पढ्नु भएको छ। अभिभावक शिक्षा, वैकल्पिक शिक्षा, वैकल्पिक शैक्षिक कार्यक्रम छ कि छैन भन्नुहोस् त? स्थानीय सरकार सञ्चालन 2074 को पहिलो शिक्षा सम्बन्धी अधिकार अन्तर्गत माध्यमिक तपाईँको गापा नपाका अथवा स्थानीय तहका अधिकारको पहिलो बुँदामा के छ? अभिभावक शिक्षा, वैकल्पिक शिक्षा, निरन्तर खुल्ला शिक्षा होइन, तिनीहरूको चाहिँ कार्य नीति निर्माण गर्ने, योजना बनाउने, कार्य तर्जुमा गर्ने, अनुगमन गर्ने सबै कामहरू चाहिँ कसको रहेको छ त? स्थानीय तहको रहेको छ। त्यसैले स्थानीय तहले चाहिँ के गर्ने हो त भने है, स्थानीय तहले वैकल्पिक शिक्षा भन्नाले कसलाई दिने त भन्दा स्थानीय तहले विद्यालय अध्ययन गर्ने अवसर नपाएका, है एकदमै सम्झिनुहोस्, विद्यालय अध्ययन गर्ने अवसर नपाएका वा बिचैमा छोडेका वा अध्ययन गर्ने क्रममा बिचैमा अध्ययन गर्ने क्रममा बिचैमा कक्षा छोडेका विद्यालय उमेर समूहका हुनु पर्यो फेरि है, विद्यालय उमेर समूहका बालबालिकालाई केमा आधारित रहेर दिने त? केमा आधारित भन्नुहोस् त? कस्तो शिक्षा दिने, कस्तो खालको शिक्षा दिने अथवा केमा आधारित शिक्षा दिने भन्नुहोस् त ल, कसले भन्नुहुन्छ है? केमा आधारित शिक्षा दिने अथवा कस्तो खालको शिक्षा दिने? त्यो च्याटमा लेखौँ है साथीहरू, है हराउनु भयो क्या साथीहरू? स्थानीय तहले विद्यालय अध्ययन गर्ने अवसरै नपाएका वा अध्ययन गर्ने क्रममा बिचैमा कक्षा छोडेका विद्यालय उमेर समूहका बालबालिकालाई विद्यालयकै पाठ्यक्रममा आधारित रहेर दिने हो। त्यसको भन्नुको मतलब राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा होइन, अहिले विद्यालय शिक्षा को कुन मापदण्डमा अथवा कुन दस्तावेजमा उल्लेख आधारित रहेको छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार पारिएको शिक्षालाई पारिएको शिक्षालाई वैकल्पिक शिक्षा कार्यक्रम भनेर भनिन्छ भनेर लेखेको छ है त। वैकल्पिक शिक्षा कार्यक्रम हो भनेर लेखेको छ। ठिक छ, वैकल्पिक शिक्षा कार्यक्रम यो नियमावलीले दिएको कुरा। अब यो वैकल्पिक शैक्षिक कार्यक्रमलाई तीन तहमा बाँडेको छ हैन। कति तहमा? ल, तीन तहमा के गरेको त? बाँडिएको अथवा स्तरीकरण गरेको, स्तरीकरण गरेको तीन तहमा स्तरीकरण, स्तर निर्धारण गरेको, के स्तरीकरण गरेको तीन तहमा वैकल्पिक शिक्षालाई स्तरीकरण तीन तहमा गरेको छ। त्यो तीन तह भनेको तह 1, तह 2, तह 3 गरेर चाहिँ गएको छ है त। तह 1, तह 2, तह 3। अब यो तह 1 भनेको कुन कक्षालाई मान्ने अथवा कस्तो खालको हो त भनेर यहाँनिर हामीलाई सोधिरहेको हुन्छ है त। तह 1 भनेको चाहिँ कक्षा 1 देखि कतिसम्म? 3 सम्म। यो चाहिँ आधारभूत तह है। यो यहाँनिर मैले यहाँनिर लेख्नुहोस्, यो चाहिँ आधारभूत शिक्षालाई हो, आधारभूत शिक्षालाई अथवा तहलाई, आधारभूत शिक्षालाई है। यो विद्यालय शिक्षालाई समग्रमा होइन कि आधारभूत शिक्षालाई, माध्यमिक शिक्षालाई 2 तह, आधारभूत शिक्षालाई 3 तहमा स्तरीकरण गरेको छ, 3 तहमा है त। विद्यालय शिक्षाको आधारभूत शिक्षा जुन हामीलाई कक्षा 1 देखि 8 भन्छ नि, त्यो कक्षा 1 देखि 8 सम्मको शिक्षालाई 3 तहमा स्तरीकरण गरेको छ, जसमा तह 1 भनेको छ कक्षा 1 देखि 3 सम्म, अनि तह 2 भनेको चाहिँ 4 देखि, कक्षा 4 देखि कतिसम्म? 6 सम्म होइन, 6 कि 5, 5 सम्म है त, 5 सम्म, अनि 6 देखि 8 सम्म, यसरी 3 तह। ठिक छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, यसलाई कति वर्ष हेर्नुहोस् त, कति वर्ष? 3 वर्ष, 3 वर्षको रूपमा यसले जोड दिएको छ हेर्नुहोस्, 3 वर्षको रूपमा। ठिक छ। यसलाई कति त? 3 वर्ष पुरा गर्नुपर्ने, 3 वर्षमा पुरा गर्नुपर्ने। जस्तै अब दोस्रो तह, तह 2 भनेको आधारभूत शिक्षाको तह 2 भनेको कक्षा 4 मा भन्नुको लागि तह 1 पुरा गरेको हुनुपर्छ। कक्षा तह 3 मा 6 देखि पढ्नको लागि होइन, 6 8 को तह पुरा गर्नको लागि तह 2 पुरा गरेको हुनुपर्छ। अब बल्ल यो आधारभूत तह पुरा गरिसकेपछि, तह 3 पुरा गरिसकेपछि अब हाम्रो चाहिँ माध्यमिक तहमा चाहिँ प्रवेश गरिने गरिन्छ। सामान्यतया कति वर्ष रहेछ? कति वर्षको रहेछ त? 3 वर्षको। अब माध्यमिक शिक्षालाई पनि के गरेको छ त? 2 तहमा बाँडेको छ। ल, माध्यमिक शिक्षालाई वैकल्पिक शिक्षाको वैकल्पिक तथा माध्यमिक तथा अनौपचारिक वैकल्पिक खुल्ला शिक्षा भनेर जोडेको छ होइन। माध्यमिक शिक्षालाई दुई तहमा स्तरीकरण गरेको, स्तरीकरण है त। कति तहमा त? 2 तहमा गरेको स्तरीकरण। अब त्यो चाहिँ कस्तो छ भने कक्षा 1 देखि कक्षा 8 देखि कक्षा 8 सरह पुरा गरेको, कक्षा 8 सरह अथवा तह 3 चाहिँ पुरा गरेको हुनु परेको है। कक्षा 8 सरह शिक्षा पुरा गरेकोलाई ठिक छ, 2 वर्षको माध्यमिक शिक्षा सञ्चालन गरिन्छ है त। 2 वर्षको अवधि पुरा गरेका है त, 2 वर्ष अवधि पुरा गरेका व्यक्तिलाई के दिने त? के दिने? कक्षा 1 मा भर्ना दिने। कक्षा 1 होइन, कक्षा 10 सरहको 1 वर्षे शिक्षा भनेको यो 2 वर्ष अवधि पुरा गरेका व्यक्तिलाई चाहिँ हैन, यो कक्षा 10 सम्मको, कक्षा 10 सम्म 9 10 हैन, 9 10 को एक कक्षा 10 सरहको 1 वर्ष शिक्षा दिने भन्नु खोजेको है त। अब यो जब 10 पुरा गर्छ हैन, 10 सरह शिक्षा प्राप्त गरेकोलाई, शिक्षा प्राप्त गरेको छ भने गरेकोलाई हैन 2 वर्ष अवधि पुरा गरेको छ, 10 सरहको हैन, 9 र 10 हो नि त, त्यो पुरा गरेको छ। यो भनेको 2 वर्ष भनेको चाहिँ 6 र 8, 6 7 8 2 वर्ष, ए यो 2 वर्ष भनेको चाहिँ 2 तह अगाडि चाहिँ पुरा गरेको है त, 2 वर्षको 9 र 10 भन्नु खोजे है। अब यो 10 सरहको शिक्षा प्राप्त गरेकोलाई हैन, 10 सरहको शिक्षा प्राप्त गरेको छ भने ती व्यक्तिलाई 2 वर्ष सरहको हैन, 2 वर्ष सरहको कक्षा 12 सरहको 1 वर्ष शिक्षा दिने, 1 वर्ष शिक्षा दिने। अब यो समग्रमा भनेको चाहिँ माध्यमिक शिक्षा 2 वर्षमा पुरा गर्छ अहिले है। माध्यमिक औपचारिक तथा माध्यमिक तहको अनौपचारिक तथा खुल्ला शिक्षा, माध्यमिक तहको अनौपचारिक तथा खुल्ला शिक्षा कार्यक्रम कति वर्षको हुन्छ त? कार्यक्रम 2 वर्षको हुने। 2 वर्षमा +2 पास भन्छ नि हैन, 2 वर्षमा +2 पास, एसई र एक वर्षमा एसई, एक वर्षमा चाहिँ के गर्ने त +2 पास गर्ने है, एक वर्षमै +2 पास भनेर पहिला यसो प्रसार प्रसार आउँथ्यो हैन। माध्यमिक तहको माध्यमिक तह त 2 वर्षमै पुरा गर्ने। साधारण शिक्षामा चाहिँ तपाईको औपचारिक शिक्षामा चाहिँ 4 वर्ष लाउँथ्यो हैन माध्यमिक शिक्षा पुरा गर्न, 2 वर्ष 9 10 गरेर कक्षा 10 सर पास हुन्थ्यो, अनि त्यसपछि 2 वर्ष फेरि 11 12 गरेर कक्षा 12 सरको पास भइन्थ्यो हैन, 4 वर्ष औपचारिक शिक्षा हुन्थ्यो। तर यहाँनिर अनौपचारिक शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा कार्यक्रम अन्तर्गत 2 वर्षमा 9 10 11 12 सरहको मान्यता पाउने भयो। 2 वर्षमा 12 कक्षा पास गर्न अथवा माध्यमिक शिक्षा पास गर्न सकियो। कति वर्षको हुने रहेछ त? माध्यमिक तहको अनौपचारिक तथा खुल्ला शिक्षा कार्यक्रम कति वर्षको हुन्छ? 2 वर्षको हुने गर्दछ। ल के कति बुझ्नुभयो साथीहरू भन्नुहोस् त। ल ल यसमा के कति बुझ्नुभयो बुझ्नु भएन? ल मलाई 1 मिनटमा भन्नु पर्यो। ल ठिक छ, 1 मिनटमा भन्नुहोस्। लास्ट पोइन्ट छ, त्यसपछि हामी क्वेसन एन्सरमा जान्छौँ अनि यो एकाइ करिब करिब सकिन्छ है त। बुझेको छ? नबुझेको कोही हुनुहुन्छ भने भनिहाल्नुहोस् है। गाह्रो लाग्नेले बुझे भन्नुभयो, गिर्जाजीले बुझ्नुभयो, अरू साथीहरूले खै? गिर्जाजीले चाहिँ बुझ्नुभयो पक्कै पनि। फेरि फेरि पढ्नुपर्छ है, निरन्तर निरन्तर अभ्यास गरिराख्यो भने भइहाल्छ, नडराइकन पढ्ने। ल के छ हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू? सर कोशी प्रदेशमा त्यस्तो हुँदैन त भन्नुभयो, कस्तो हुँदैन? ए त्यहाँ भने जस्तो नहुनु होइन, कोशी प्रदेश होइन नेपालभरि सबैमा त्यस्तो भने जस्तो हुँदैन, तर पनि हल्का हल्का भन्नुभएको छ विनिताजी, हल्का हल्का होइन है, पुरै बुझ्नुपर्छ। के बुझ्नु भएन ल भन्नुहोस् त, यहाँनिर तपाईँ सम्झिनुहोस् त। ल ल के बुझ्नु भएन? ल सिद्धो यो के बुझ्नु भएन, के बुझ्नु भएन भन्नुहोस् त। हामीले पढिरहेको वैकल्पिक तथा अनौपचारिक शिक्षाको बारेमा पढ्यौँ हो। वैकल्पिक शिक्षा नियम नम्बर 13 मा लेखेको छ। वैकल्पिक शिक्षा भनेको कसले पाउने भन्दा, कसले पाउने ल भन्नुहोस् त। वैकल्पिक शिक्षा भनेको चाहिँ जुन विद्यालय जान अवसरै नपाएका अथवा गएका तथा बिचैमा छोडेका, तर के हुनु पर्यो विद्यालय उमेर समूहका बालबालिका जुन चाहिँ होइन 18 वर्ष पुरा नगरेका भनेर भनेका छौँ नि हामीले होइन। विद्यालय उमेर समूह भनेको चाहिँ 4 वर्ष पुरा भई 18 वर्ष पुरा नगरेका भनेर भनेका छौँ नि, हिजो पढ्नुभयो नि हो। त्यो त्यस्ता बालबालिकाहरू चाहिँ विद्यालयकै पाठ्यक्रममा आधारित रहेर वैकल्पिक कार्यक्रम सञ्चालन गर्न सकिन्छ, अर्थात् राष्ट्रिय पाठ्यक्रम प्रारूपमा आधारित रहेर वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गर्न सकिन्छ। र जसमा चाहिँ दुईटा तहलाई होइन 5 वर्षमा टुक्र्याएको छ। जस्तै आधारभूत शिक्षालाई चाहिँ तह 1, तह 2, तह 3 गरेर 3 तहमा चाहिँ कम्प्लिट गर्ने, 3 वर्ष बनाउने, कक्षा 4 1 देखि 3 सम्मको तह 1, अनि त्यसपछि 4 5 लाई तह 2, 6 8 लाई तह 3, त्यसपछि अनौपचारिक तथा वैकल्पिक खुल्ला शिक्षा अन्तर्गत रहेर माध्यमिक शिक्षालाई चाहिँ 2 वर्षको बनायो।
अर्थात् दुई तहलाई चाहिँ बाँड्यो हैन। माध्यमिक शिक्षालाई एउटा 9-10 पुरा गर्यो भने 10 सरह पुरा भयो मान्ने हैन, 2 वर्षको अवधि पुरा गर्यो भने 10 सरहको मान्यता दिने, 1 वर्ष गर्ने, 1 वर्षमै गर्ने है, 2 वर्षको अवधिलाई 1 वर्ष सरह पुरा गर्ने। अनि 11-12 गरिकन 12 कक्षा पास गरेको चाहिँ मान्ने र माध्यमिक तह पुरा गरेको 2 वर्षमा चाहिँ भन्ने है त, 2 वर्ष चाहिँ माध्यमिक कार्यक्रम सञ्चालन गर्न सकिने भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। ल, माध्यमिक तहदेखिको भन्नु न भन्नु भनिसक्यो है, भने नि मैले अहिले माध्यमिक शिक्षालाई दुई तहमा स्तरीकरण गरेको, जुन चाहिँ तह 1 अर्थात् 1 वर्षीय अथवा होइन अर्को 2 वर्षको रूपमा जोडेको तह 1 भन्दा पनि भयो, तह 2 भन्दा पनि भयो होइन, अथवा 4-5 भन्दा पनि हुन्छ। ल, माध्यमिक तहको 1 भयो, विद्यालय शिक्षाको 4 तह 5 तह भन्दा पनि हुन्छ है त। ल ठिक छ। ल के गरौँ, क्वेसन एन्सर गरौँ कि के गरौँ भन्नुहोस् त? फेरि क्वेसन एन्सर गरौँ है त, के यसलाई सिद्ध्यौँ? थोरै लेखौँ अनि यो सिद्धिन्छ, अनि बाँकी रहेको चाहिँ क्वेसन एन्सर गरौँला। ल, एउटा यिनी यसको चाहिँ अनुगमन समिति तयार पारेको छ साथी, अनुगमन समिति। यो नियमावलीमा यो ऐन चाहिँ, ऐन तथा नियमावली कार्यान्वयन के कस्तो भएको छ भनेर अनुगमन समिति तयार पारेको छ। यो अनुगमन समितिमा 9 जना सदस्य हुन्छ, 9 जना सदस्य हुने, ठिक छ। अब धेरै डिपली यो कतिको के हुने भनेर त्यति सोध्दैन। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले प्रत्येक नागरिकका मौलिक अधिकारलाई सुनिश्चित गरेको छ कि छैन भनेर चाहिँ एउटा अनुगमन समिति पनि तयार पारेको छ। यो अनुगमन समितिको अध्यक्ष को हुन्छ? यसको अध्यक्ष को हुने त भन्नुहोस् त, यो सोध्न सक्छ। अध्यक्ष को हुने? मन्त्रालय सचिव, मन्त्रालयको सचिव हुने, ठिक छ, मन्त्रालयको सचिव। अनि यसको सदस्य सचिव को हुन्छ त? सदस्य सचिव को हुने भन्नुहोस् त साथीहरू, सदस्य सचिव को हुने? यो मन्त्रालयको शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा हेर्ने सचिव, सहसचिव हुने है त। मन्त्रालयको त्यो सोधिरहन्छ है क्लासमा, मन्त्रालयको विद्यालय शिक्षा महाशाखा है, महाशाखा हेर्ने सहसचिव, सहसचिव के हुने त? सदस्य सचिव रहने, ठिक छ। त्यसमा महिला एकजना भनेको छ, महिला एकजना है। अनि शिक्षा मन्त्रालयले मनोनीत कतिजना, मनोनीत कतिजना? एकजना महिला सहित दुईजना, जसमा एकजना महिला सहित है त, एकजना महिला सहित कसले गर्ने? मन्त्रालयले गर्ने है, मन्त्रालयले तोकेको अथवा मनोनित गरेको है, मन्त्रालयले तोकेको भनेर सम्झिनु होला। अब यी मनोनितको सदस्य कार्यकाल कति हुन्छ? मनोनितको 2 वर्ष हुने, 2 वर्ष मनोनितको कार्यकाल, ठिक छ, कार्यकाल। ल साथीहरू, अनुगमन समितिले अब यो कार्यान्वयन कस्तो के कस्तो भएको छ, कस्तो प्रभावकारिता भएको छ, के छ कस्तो छ भनेर चाहिँ गर्नुपर्ने। अब यो अनुगमन समितिको बैठक चाहिँ वर्षमा एकपटक बस्नुपर्ने है त। बैठक वर्षमा कम्तीमा एकपटक। अघि छात्रवृत्ति व्यवस्थापन समितिको वर्षमा कम्तीमा 2 पटक भनेको थियो, तर अनुगमन समितिको चाहिँ बैठक वर्षमा एकपटक, ठिक छ। सहसचिव है त, सहसचिव हुने। ल इम्पोर्टेन्ट पोइन्टहरू यति नै हो साथीहरू। अब अन्य विषयवस्तुहरू चाहिँ तपाईँहरूले ऐनमा पनि पढिसक्नु भएको छ होइन, नियमावलीमा पनि पढ्यौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन तथा नियमावलीलाई हामीले कम्प्लिट गरेका छौँ। क्वेसन एन्सर अहिले हेर्नेछौँ। त्यसपछि यसको इक्जाम लिङ्क पनि तपाईँहरूलाई सिस्टममा राखिदिन्छु, इक्जाम लिङ्क पनि प्र्याक्टिस गर्नु होला, नोट राखिदिन्छु, भिडियो राखिदिन्छु, मजाले तयारी गर्नुहोस्, ठिक छ। ल।
क्लियर हुनुहुन्छ? केही सोध्नु छ? केही छैन भने म क्वेसन एन्सरमा लाग्छु। के छ भन्नुहोस् त, के छ? छ कि छैन? छ भने भन्नुहोस्, छैन भने पनि भन्नुहोस्। छ भने पनि भनौँ, छैन भने पनि भनौँ। केही सोध्नु पर्ने केही छैन हैन? अब क्वेसन एन्सरमा लाग्दा हुन्छ, रेडी भन्नुहोस् ल। क्वेसन एन्सरको लागि हुनुहुन्छ भने रेडी भन्नुहोस् त ल। रेडी हुनुहुन्छ सबैजना? फेसबुकमा जोडिएका साथीहरू रेडी हुनुहुन्छ? खै होइन, यो ढिलो किन हुन्छ? च्याटमा ढिलो किन हुन्छ साथीहरू? च्याटमा ढिलो नगरौँ, च्याटमा ढिलो नगरौँ है त। च्याट गर्न त फटाफट गरिहाल्नुपर्छ है कमेन्ट कुरा। ल, हिजो पनि हामीले गरेका थिएनौँ क्वेसन एन्सर। एकैछिन वेट गर्नुहोस्, म यो पिडिएफलाई ओपन गर्छु क्वेसन एन्सरको। फेसबुक पेजमा जोडिएका साथीहरूले पनि रेडी भनेर लेख्नुहोस् त ल, रेडी भनेर लेख्नुहोस् त। के छ स्क्रिन सेयर देखिरहेको छ साथीहरू? स्क्रिन सेयर देखेको छ कि छैन भन्नुहोस् त ल। देखे कि देखिएन? छ। त्यसो भए क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गरौँ ल फटाफट है। क्वेसन नम्बर यहाँ 1 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले 77 ऐन कुन दफाले दिएको अधिकारको प्रयोग गरी बनाएको छ? है कमेन्ट चाहिँ फटाफट गरौँ है, कमेन्ट ढिलो नगरौँ। कमेन्ट चाहिँ ढिला ढिला गर्ने होइन, फटाफट गर्ने। क्वेसनहरू धेरै छन्। 40 कि 41? नियम बनाउने अधिकार, नियमावली बनाउने अधिकार 40 ले दिएको है, 41 ले होइन। 41 ले मापदण्ड बनाउने, नियम बनाउने अधिकार 40 ले दिएको। अनि सर 19 के हो भन्नुभयो? हजुर 19 कहाँ छ? दफा 19 के हो के हो छोडिदिनुहोस् त्यो। दफाहरू 19 वटा याद गर्नु लाग्नु भने त सिद्धियो। त्यो 19 भनेको शिक्षा ऐनले 19 ले दिएको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन बनाएको हो नि। शिक्षा ऐनको दफा 19 को अधिकार प्रयोग गरी शिक्षा नियमावली बनाएको हो। तपाईँ कहाँको कुरा कहाँ सम्झिनुहुन्छ? ल क्वेसन नम्बर 2 को प्रश्न, कसले बनाएको? कसले बनाएको रे? ऐन बनाउने, नियम बनाउने काम कसको? नियम बनाउने काम कसको? नेपाल सरकारको। ल नेपाल सरकारको है त। कहिले भयो राजपत्रमा प्रकाशित? राजपत्रमा प्रकाशित कहिले? कमेन्ट गर्नु त साथीहरूलाई सबैजनाले कमेन्ट गरौँ है। मधेस प्रास तथा सङ्घ प्रासलाई विशेष हुने गरी हामी तयारी कक्षामा जोडिएका छौँ होइन। यसको नमुना प्रश्नहरूको फिडब्याक क्लासमा हामी रहेका छौँ विषयवस्तुपछि। ल क्वेसन नम्बर यसको सही अप्सन डी, 2077 साल 6 महिना 19 गते। कतिवटा परिच्छेद भन्नुहोस् त? परिच्छेदहरू कतिवटा? परिच्छेदहरू कतिवटा कमेन्ट गर्नु। परिच्छेदहरू चाहिँ 6वटा है, 6वटा, 7वटा होइन। 7वटा त ऐनको हो, 7वटा ऐनको, नियमावलीको 6वटा, 6वटा नियमावलीको है त। कतिवटा नियम? नियम कति? ऐनमा दफा, यता नियम। कतिवटा नियम त? 23वटा नियम। फटाफट है साथीहरू, 5 मिनटमा। ल परिच्छेद नम्बर 2 मा के को व्यवस्था छ? परिच्छेद नम्बर 2 मा के को व्यवस्था छ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी है त। यी सबै परिच्छेदहरू छोडिदिनुहोस्। ल क्वेसन नम्बर 18 को प्रश्न हेर्नुहोस्। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले के बुझिन्छ? विद्यालय उमेर समूहका बालबालिका भनेर पढ्यौँ नि होइन अघि चाहिँ। को हो त विद्यालय उमेर समूह बालबालिका भन्ने?
4 वर्ष पुरा गरी 18 वर्ष ननागेका बालबालिकालाई के भन्छ त? विद्यालय उमेर समूहका बालबालिका भन्छ। विद्यालय भनेपछि 12 कक्षासम्मलाई हेर्नु पर्यो है त। ल, स्थानीय तहले निरक्षर स्थानीय तह अन्तर्गत निरक्षर व्यक्तिलाई साक्षर बनाउने काम अन्तर्गत कार्यक्रम कस्तो सञ्चालन गर्न सकिन्छ त? साक्षर बनाउन के कस्ता कार्यक्रम सञ्चालन गर्न सकिन्छ? ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ, यसो कमेन्ट गरौँ त। ल के के त? माथिका सबै है, माथिका सबै। क्वेसन नम्बर 10। ल, निरक्षर नागरिकलाई साक्षर बनाउने कार्यक्रम सञ्चालन कसले गर्दछ? कसले गर्ने? विद्यालय, सामुदायिक सिकाइ केन्द्र, स्थानीय तहले। सञ्चालन गर्ने जिम्मेवारी कसले हो त? सञ्चालन कसले गर्ने? स्थानीय तहले गर्ने। स्थानीय समयावधि कति हुन्छ साक्षरता, प्रौढ साक्षरता कार्यक्रमको? 3 महिना, 6 महिना, 1 वर्ष। मैले यो हिजो भने जस्तो लाग्यो। कति? 3 कि 6? प्रौढ साक्षरता 6 महिना है त, सामान्यतया 6 महिना, 3 महिनादेखि 6 महिना, 6 महिना हो। ल त्यसपछि नेक्स्ट, कुन तहसम्मको शिक्षामा शुल्क लिनु हुँदैन? कुन तहसम्मको शिक्षामा शुल्क लिनु हुँदैन त? कमेन्ट गरौँ साथीहरू, कुन तहसम्मको शिक्षामा शुल्क लिनु हुँदैन? सी भन्नुभएको, सी होइन है, माध्यमिक शिक्षा। माध्यमिक शिक्षासम्म निशुल्क भने होइन। ल अब कस्ता कस्ता विषयमा चाहिँ शुल्क लिनु हुँदैन? कस्ता कस्ता शीर्षकमा शुल्क लिनु हुँदैन? फटाफट है, फटाफट साथीहरू। इक्जाम लिङ्क पनि आउँछ भोलि तपाईँहरूलाई, यसको इक्जाम लिङ्क पनि आउँछ, अभ्यास गर्ने। यसको पनि माथिको सबै। यो परिचय छोडिदिनुहोस्। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार अपाङ्गता भएका बालबालिकाहरूका लागि कुन सुविधा उपलब्ध गराउनु पर्दछ? अपाङ्गतालाई कुन कुन सुविधा? माथिका सबै। निरक्षर नागरिकको विवरण शैक्षिक सत्रको कति समयावधिभित्र अद्यावधिक गर्नुपर्छ? कति? 1 महिनाभित्र है त, 1 महिनाभित्र। शैक्षिक सत्रको 1 महिनाभित्र अद्यावधिक गर्नुपर्ने विवरण कुन हो? कस्ता विवरण अद्यावधिक गर्नुपर्छ? ल ल भनौँ भनौँ भनौँ, फटाफट लेखौँ साथीहरू। कस्ता त? माथिका सबै, अल है त। ल यो छोडिदिनुहोस्। छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य? छात्रवृत्ति व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? कतिजना? 5 जना सदस्य रहने। 9 जना होइन है, 9 जना होइन, अनुगमन समिति 9 जना। ल छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुने? को हुने त? स्थानीय तह अध्यक्ष वा प्रमुख हुने। मनोनित सदस्य कतिजना? जम्मा मनोनित सदस्य कतिजना हुने? जम्मा टोटल कतिजना त? 3 जना हुने। ए मनोनित सदस्य 3 जना हुने, 2 जना, एकजना मनोनित 2 जना, एकजना अपाङ्गता क्षेत्रमा काम गरेको भन्ने। ल छात्रवृत्ति व्यवस्थापन समितिका मनोनित सदस्यको पदावधि कति वर्ष? मनोनितको 2 वर्ष। बैठक वर्षमा कम्तीमा कति पटक? वर्षमा कति पटक? फटाफट है साथीहरू, मभन्दा अगाडि जानुहोस् कि। 2 पटक। ल यो माथिको सबै नै भयो है। यो भनेको थिएँ मैले, देखाइनँ, तैपनि अब तपाईँ बुझिहाल्नुहुन्छ। छनौट गर्ने, न्यायोचित विशेष व्यवस्था गर्ने, अनुगमन गर्न पाउने भयो है त। अनि यहाँनिर यो हेरौँ त, क्वेसन नम्बर 25 ल लास्ट क्वेसन है त। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले विद्यालयमा अध्ययन गर्ने अवसर नपाएका वा अध्ययन गर्ने क्रममा बिचैमा पढाइ छाडेका विद्यालय उमेरसम्मका बालबालिकालाई कस्तो शिक्षा दिने? आधारभूत, साक्षरता, वैकल्पिक, विशेष। कस्तो शिक्षा दिने त? वैकल्पिक शिक्षा प्रदान गर्ने, वैकल्पिक शिक्षा। ल साथीहरू, अरू पनि छन्, अब यति नै गरौँ है, आज टाइम भइसक्यो। भोलि म इक्जाम लिङ्क राखिदिन्छु, नोट राखिदिन्छु, भइहाल्छ। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो भन्नुहोस् त ल, कतिवटा प्रश्नको आन्सर मिल्यो ल भन्नुहोस्, कति मिलाउनु भयो? एउटा मिस्टेक हो, कति मिस्टेक भयो भनेर काउन्ट गर्नु भएको छ होइन, एक मिस्टेक सबै मिल्यो त्यसो भए लगभग म्याक्सिमम होइन, सबै भन्नुभयो, दुईवटा मिस्टेक, दुईवटा मिस्टेक सबै भन्नुभयो। ल ठिक छ, ल बधाई छ साथीहरूलाई, तयारी कडा गर्नुहोस्। यो एकाइ यो अनिवार्य तथा निशुल्क ऐन र नियमावलीबाट एउटा या दुईटा प्रश्न कन्फर्म हो, तपाईँहरूले बिगार्न छुट छैन है, बिगार्ने चाहिँ काम नगर्नु होला। यसबाट हेर्नुहोस्, दुईपल्ट हेर्नुहोस्, तिनपल्ट हेर्नुहोस्, चारपल्ट हेर्नुहोस्, भिडियो छ, नोट राखिदिन्छु, इक्जाम लिङ्क राखिदिन्छु, क्वेसन एन्सर राखिदिन्छु, प्र्याक्टिस गर्नुहोस्, म्याक्सिमम गर्नुहोस्, तर इक्जाम बिगार्ने होइन। ल सम्पूर्ण साथीहरूलाई।